पुरुषोत्तम मास महात्म्यको अर्को नयाँ श्रृङ्खलामा म सदाको जस्तै आज पनि उपस्थित भइसकेको छु यहाँहरू समक्ष। सबै सबैमा आजको अर्को नयाँ प्रस्तुतिमा समादरणीय भक्त सज्जनहरूमा कोटि कोटि नमनका साथमा जय श्रीमन्नारायण, जय श्री राधेश्याम। हरेक दिन पुरुषोत्तम मास महात्म्यको एक एक अध्याय प्रस्तुत गर्ने सिलसिलामा आज पञ्चदश अध्यायको पालो रहेको छ। यहाँहरू समक्ष पुरुषोत्तम मासको महात्म्यको यहाँभित्र रहेका पुरुषोत्तम मास महात्म्यभित्र रहेका विविध विषयहरूलाई प्रष्ट रूपमा छर्लङ्ग पार्ने कोसिस गरिरहेको छु र यहाँहरूले साथ र सहयोग पनि दिइरहनु भएको छ। यो साथ र सहयोगको लागि यहाँहरूप्रति धेरै धेरै आभारी व्यक्त गर्दै अब म आजको प्रस्तुतिको आरम्भ गर्न गइरहेको छु। आजको प्रस्तुतिको आरम्भ गरौँ भगवान श्री नारायणको, भगवान श्री पुराण पुरुषोत्तमको ध्यानबाट। हरे नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हरे नमः। अथवा अथ सुदेव वरदानाख्य पञ्चदशोऽध्याय। श्री नारायणोवाच। तत तुष्टावतं देवं श्रीकृष्ण भक्तवत्सलं बद्धाञ्जलि पुटो भूत्वा सुदेव गद्गदाक्षरम्। श्री नारायणोवाच। नारायणले भन्नुभयो, अब यहाँ हामी नारद र नारायण बीचको संवादलाई जोडिएको विषयवस्तुबाट आरम्भ गर्न गइरहेका छौँ। यहाँभन्दा अगाडिको चतुर्दश अध्यायमा जो दृढधन्वा राजा थिए उनको पूर्व वृत्तान्तको बारेमा वाल्मीकि ऋषिले बताउँदै हुनुहुन्छ र पूर्व वृत्तान्तको क्रममा सुदेव नाम गरेको ब्राह्मण को आख्यान ल्याउँदै हुनुहुन्छ र सुदेव नाम गरेको ब्राह्मणले आफ्नो पुत्र प्राप्तिको लागि भगवान श्री नारायणसँग, भगवान श्री विष्णुसँग प्रार्थना गर्नुभएको छ। भगवान श्री कृष्णको, भगवान श्री विष्णुको प्रार्थना गर्नुभएको छ र यही प्रार्थना हुँदाहुँदै श्रीहरि प्रत्यक्ष रूपमा सुदेव ब्राह्मणको अगाडि उभिनुहुन्छ। र अब हामी पञ्चदश अध्यायमा अब यहाँ अगाडि प्रस्तुत गरिएको छ। नारायण उवाच, नारायणले भन्नुहुन्छ, सुदेव ब्राह्मणले दुवै हात जोडेर हर्षले गदगद भएको स्वरमा भक्तवत्सल अर्थात् भक्तहरूलाई दया गर्ने ती श्रीकृष्ण भगवानको स्तुति गर्न थाले। हे देव, हे देवेश, हे तिनै लोकलाई अभय दिने हे प्रभु, तपाईँलाई कोटि कोटि नमस्कार छ। हे सर्वेश्वर चराचरका स्वामी, तपाईँलाई कोटि कोटि नमस्कार छ। म तपाईँको शरणमा परेको छु। हे परमेशान, सबभन्दा ठुलो देवता, हे शरणागतला शरणमा पर्नेलाई प्यारो गर्नेवाला प्रभु, मलाई रक्षा गर्नुहोस्। हे जगतभन्दा जगतका समस्त प्राणीहरूले नमस्कार गरिने हे प्रपन्न भए भञ्जन, शरणमा परेका प्राणीहरूको भयलाई नाश गरिदिने प्रभु, तपाईँलाई नमस्कार छ। तपाईँको जयको स्वरूप हुनुहुन्छ, तपाईँ जयको स्वरूप हुनुहुन्छ, जय दिनेवाला हुनुहुन्छ, जयको मालिक हुनुहुन्छ, जयको कारण हुनुहुन्छ, विश्वको आधार हुनुहुन्छ, विश्वमै व्याप्त हुनुहुन्छ, विश्वको कारणको पनि कारण हुन्छ। यस्ता प्रभुलाई मेरो कोटि कोटि नमस्कार छ। सारा विश्व नै रक्षक हुनुहुन्छ, दिव्य हुनुहुन्छ, अन्तमा विश्वलाई प्रलय गर्ने हुनुहुन्छ, विश्व स्वरूप पनि हुनुहुन्छ। प्रभु नै फलको बीज हुनुहुन्छ, फलको आधार हुनुहुन्छ, फलको वेद पनि प्रभु नै हुनुहुन्छ, फल फलाउने पनि हजुर नै, तपाईँ नै तेजको रूप हुनुहुन्छ, तपाईँ नै सबै प्राणीलाई प्रकाश दिनुहुन्छ, सबै तेजस्वीहरूमा श्रेष्ठ हुनुहुन्छ प्रभु। तपाईँ नै कृष्ण अर्थात् हृदयको अन्धकारलाई नाच्नेवाला हुनुहुन्छ, तपाईँ नै विष्णु अर्थात् व्यापक हुनुहुन्छ, तपाईँ नै वासुदेव अर्थात् देवताहरूको वासस्थान आधार हुनुहुन्छ, तपाईँ नै दीनवत्सल अर्थात् दुखीहरूलाई दया गर्ने हुनुहुन्छ। हे प्रभु, यस्ता तपाईँलाई म बारम्बार वन्दना गर्दछु। हे जगत प्रभु, जगतैका स्वामी, तपाईको स्तुति गर्न ब्रह्मा आदि गरेका देवताहरू पनि सक्दैनन् भने हे जनार्दन, थोरै बुद्धि भएको मूर्ख मनुष्यमा कसरी सक्नेछु प्रभु? मेरो यस प्रार्थनाबाट हजुर खुसी भइबक्सियोस् प्रभु। अत्यन्त दुखी दया लाग्दो निनाउरो यो परमा तपाईको परम भक्त मलाई किन वास्ता गर्नुहुन्न प्रभु? हे प्रभु, संसारमा तपाईको त्यो लोकबन्धुत्व कसरी बेकार भयो प्रभु? हे प्रभु, म हजुरकै शरणमा परेको छु प्रभु। मेरो लागि हजुर नै सार्थक हुनुहुन्छ प्रभु। मबाट खुसी भइदिनुहोस् प्रभु। वाल्मीकिले भन्नुभयो, सुदेव ब्राह्मण यस्ता प्रकारले विष्णु भगवानको स्तुति गरेर हरिको अगाडि खडा रहे। तिनको त्यस्तो वचन सुनेर मेघको जस्तो गम्भीर स्वर भएका हरि भगवानले भन्न थाल्नुभयो, हरे नमः। श्री हरि उवाच सम्यक सम्पादितं वत्स यत्त्वया चरितं तप किमिच्छसि महाप्राज्ञ तपोधन वद मे। श्री हरि भन्नुहुन्छ, हे वत्स, हे बाबु, जो तिमीले तपस्या गर्यौ त्यो अत्यन्तै राम्रोसित सम्पन्न गर्यौ। हे तपस्याका धनी, हे बुद्धिमान, तिमी के चाहन्छौ त्यो कुरो मलाई बताऊ। तिम्रो तपस्याले प्रसन्न भएकोमा त्यो कुरो तिमीलाई दिनेछु, किनकि यस्तो महान कर्म पहिले कसैले पनि गरेका थिएनन्। तब सुदेवले भन्न थाले। अब सुदेव अगाडि भन्नुहुन्छ, हे नाथ, हे दीनबन्धु, हे दयानिधि, यदि तपाईँ प्रसन्न हुनुहुन्छ भने हे विष्णु भगवान, हे पुराण पुरुषोत्तम भगवान, मलाई सत्पुत्र अर्थात् सज्जन छोरा दिनुहोस्। हे हरि, छोरो नभएको त्यस्तो सुनसान गृहस्थाश्रम मलाई मन परेन। यस्ता प्रकारको ती ब्राह्मण सुदेवको वचन सुनेर भगवान हरिले भन्न थाल्नुभयो। अब भगवान हरि अगाडि भन्नुहुन्छ, सुदेवको पुत्र प्राप्तिको इच्छा बुझिसकेपछि अब भगवान हरि अगाडि भन्नुहुन्छ, हे ब्राह्मण, तिमी छोरो छोडेर अरू जे माग्छौ त्यो दिन नहुने कुरो भए पनि म तिमीलाई दिनेछु। हे वत्स, हे बाबु, ब्रह्माले तिम्रा लागि पुत्र सुख निर्माण गर्नु भएकै छैन, अर्थात् लेख्दै लेख्नु भएको छैन। तिम्रो भाग्यमा पुत्रको सुख तिम्रो भागमा परेकै छैन। तिम्रो निधारमा लेखेका सबै अक्षरहरू मैले हेरेँ, त्यहाँ 7 जन्ममा पनि, यानि 7 जन्मसम्म तिमीलाई पुत्र सुख छँदै छैन। हरिको यस्तो प्रकारको व्रजले हाने जस्तो निष्ठुर निर्दय कुरो सुनेर ती सुदेव ब्राह्मण फेद छिनालेको रुख झैँ पृथ्वी तलमा पछारिन पुगे। पतिलाई त्यसरी ढङढङ्ग पछारिएको देखेर पत्नी गौतमी अत्यन्तै दुखित भई छोराको अभिलाषा विफल भएका आफ्ना स्वामीलाई हेर्दै रुन थाली। केही पछि धैर्य धारण गरेर ती पत्नीले पछारिएका पतिलाई भनिन्। गौतमी भन्न थालिन्, हे नाथ, हे स्वामी, उठी बसियोस्, उठी बसियोस्। हे मेरा स्वामी, के मेरो वचन सम्झनुहुन्न र हजुरले? ब्रह्माले निधारमा जो सुख दुःख लेखिदिनु भएको छ मनुष्यले त्यही पाउने हो। रमानाथ विष्णुले के गर्नुहुन्छ र? मनुष्य त आफूले गरेका कर्मको फल भोग्नु पर्दछ। अभागीको उद्योग अर्थात् भाग्य नभएकाले गरेको उद्यम त मर्न लागेकोलाई औषधि जस्तै निष्फल हुन्छ। जसको भाग्य दायाँ छैन त्यसको सबै काम व्यर्थ हुन्छ। सबै देवताहरूमा यज्ञ, दान, तपस्या, सत्य व्रतहरूभन्दा हरिको सेवा श्रेष्ठ कहिएको छ। परन्तु तिनीहरूभन्दा पनि भाग्य फल नै श्रेष्ठ छ, अर्थात् सबभन्दा ठुलो भाग्य हो। त्यसकारण हे ब्राह्मण देवता, सबैतिरबाट विश्वास हटाएर अर्थात् निराश भएर केवल भाग्यको नै अवलम्बन गरेर चाँडै उठी बस्योस्। यस स्थितिमा हरिसित के प्रयोजन छ र? यसरी ती गौतमीले अत्यन्तै शोकाकुल अवस्थामा शोकयुक्त भएर सारा दुःख र व्यथाहरू भगवान श्री विष्णुको अगाडि काँप्दै काँप्दै आफ्ना पतिलाई सुनाउँदै भगवान श्री विष्णुलाई भन्न थालिन् र आफ्ना पतिदेवलाई पनि भन्न थालिन्। अब यहाँ यसरी भनिसकेपछि दुःखले कम्प छुटेका अर्थात् थरथर काँप्दै गरेका गरुडले भगवान विष्णुलाई सोध्न थाले। भगवान विष्णुलाई गरुडले भन्न थाले। अब जो गरुड भगवान श्री विष्णुसँग सवार थिए उनीहरूले भन्न थाले। गरुडजी भन्नुहुन्छ, हे हरि, शोकरूपी समुद्रमा डुबेकी ब्राह्मणीलाई र त्यस्तै नै आँखाबाट बलिन्द्र आँसुका धारा बगाउँदै व्याकुल ती ब्राह्मणलाई देखेर हे दीनबन्धु, हे दयाका सिन्धु, हे भक्तहरूलाई अभय दिने अर्थात् निर्भय गराउने हे प्रभु, भक्तहरूको दुःखदेखि नसहने तपाईँको दया आज कता गयो प्रभु? अहो आश्चर्य, तपाईँ त ब्राह्मणलाई नै देवता मान्ने हुनुहुन्छ, यस्ता तपाईँको धर्म यतिखेर कहाँ गयो प्रभु?
तपाईका आफ्ना भक्तलाई दिनका लागि ती चारै प्रकारको पनि त्यो मुक्ति तपाईको हत्केलामै रहेको छ। अहो आश्चर्य छ, तथापि तपाईका भक्तहरू उत्तम भक्तिलाई छोडेर ती चारै प्रकारको मुक्ति चाहँदैनन्। तिनका सामुन्ने आठै प्रकारका सिद्धिहरू दास जस्ता भएर रहेका छन्। तपाईका आधारको आराधनाको महात्म्य यस्ता प्रकारले चारैतिर सब ठाउँमा विख्यात छ। तब ती ब्राह्मणको यो पुत्रको इच्छा पुरा गरिदिनमा तपाईलाई के गाह्रो भएको छ प्रभु? हात्ती दान गर्ने पुरुषलाई अङ्कुश दिनमा कुन परिश्रम पर्ला प्रभु? यस्तै हो भने अब उपरान्त कसैले पनि तपाईका चरण कमलको सेवा गर्ने छैनन्। पुरुषको भाग्यमा जे जे छ निश्चय त्यही त्यही नै मिल्छ। आजदेखि संसारमा यसै कुराको प्रथा चल्छ अनि तपाईको भक्ति त बिलाइ जानेछ, अर्थात् लोप हुँदै जानेछ प्रभु। गर्न नसकिने अर्थात् नहुने कुनो कुरो पनि गर्न तपाईको सामर्थ्य छ भन्ने विश्वास जताततै विख्यात छ। हे नाथ, यदि तपाईले आज यिनलाई छोरो दिनु भएन भने त्यो विश्वास नै बिदा हुनेछ, यानि नाश हुनेछ। यसकारण तपाईँ ती ब्राह्मणलाई एउटा छोरो कुनै हालतमा दिनुहोस्। जसरी भक्त सुदामा ब्राह्मणले तपाईँको आराधना गरेर उत्तम वैभव प्राप्त गरेका थिए प्रभु, तपाईँकै कृपाले सान्दीपनि गुरुले पहिले मरिसकेको छोरालाई पनि पाएका थिए। यिनै सब कारणले गर्दा नै पुत्रको लालसा गर्ने यी दम्पति तपाईँको चरणमा परेका छन् प्रभु। यस्तो आफ्नो शरणमा परेकालाई हजुरले शरण दिनुपर्छ प्रभु। त्यसकारण हजुरले पुत्र वरदान दिनुहोस्। यसरी गरुडजीले भगवान श्री विष्णुलाई पनि प्रार्थना गर्न थाले। जब गरुडजीले सुदेव ब्राह्मणको त्यस बिलौना र पत्नी गौतमीको बिलौना सुनिसकेपछि गरुडको मनमा अत्यन्तै दया लागेर आयो र दया लागेर आएपछि चाहिँ त्यो दयाको फलस्वरूप गरुडजीले भगवान श्री विष्णुलाई यस्ता वचनहरू भने। अब यहाँ अगाडि नारायण भन्नुहुन्छ, श्री नारायण उवाच इति गरुड वचो निशम्य विष्णु वचनमुवाच खगं सुधोपमानमानम् अयि खग वरपुत्रमेकमस्मै वितरमनुगतमासु वैनतेय। इति हरिवचनं निजनुकूलं झटिति निशम्य खगोतिरिष्टचेता अददति विषण्ण मानसाय सुतमनुरूपमिला सुराय रम्यम्। श्री नारायण उवाच। अब यहाँ अगाडि नारायण भन्नुहुन्छ, यस्ता प्रकारले गरुडको वचन सुनेर विष्णु भगवानले गरुडलाई अमृतको समान मिठो वचन भन्नुभयो। हे चराहरूमा श्रेष्ठ गरुड, यी ब्राह्मणलाई उनले चिताएको जस्तै एउटा छोरो चाँडै नै अहिले देऊ। अब यहाँ विष्णु भगवान अगाडि भन्नुहुन्छ कि हे गरुड, हे चराहरूमा श्रेष्ठ गरुड, यी ब्राह्मणलाई उनले चिताएका जस्तै एउटा छोरो चाँडै नै अहिले देऊ। यस्ता प्रकारको चाहेको जस्तै नै हरि भगवानको वचन सुनेर अत्यन्त प्रसन्न चित्त भएका अर्थात् रमाएका गरुडले तुरुन्तै खिन्न उदास विरक्त मन भएका ती पृथ्वीका देवता ब्राह्मणलाई एउटा अत्यन्तै राम्रो इच्छाअनुसारको अर्थात् उनीहरूले चाहे जस्तै छोरो हुने वरदान दिएर बिदा हुँदा भए। यति भन्दै श्री बृहद नारदीय पुराण अन्तर्गत हो पुराण पुरुषोत्तम मास महात्म्य अन्तर्गत नान्दिकेश्वरार्थे धृष्टधनोपाख्यान नाम गरिएको श्री नारायण नारद संवाद बीचको सुदेव वर प्रदानम नाम गरिएको पञ्चदश अध्याय यहीँ विश्राम गरिन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हस्त आजको लागि पञ्चदश अध्याय पुरुषोत्तम मास महात्म्यको पञ्चदश अध्याय यहीँ विश्राम हुन्छ। जो यहाँ अत्यन्तै ठुलो बिलौना गर्दा गर्दै सुदेव ब्राह्मणले पुत्र प्राप्तिको लागि भगवान श्री विष्णुसँग बिलौना गर्दा गर्दै र ती सबै कुराहरू सुनिसकेपछि गरुडजीलाई अत्यन्त दया लाग्यो र गरुडले पनि अनुरोध गर्दा गर्दै भगवान श्री विष्णुबाट गरुडजीलाई अनुमति प्राप्त भयो कि ठिक छ, यो सुदेव ब्राह्मणलाई एउटा पुत्रको वरदान दिनु भनेर चाहिँ भगवान श्री विष्णुले गरुडजीलाई भनिसकेपछि पुरुषोत्तम मास महात्म्यको 15औं अध्याय यही विश्राम गरिन्छ। अब भोलि 16औं अध्यायमा अब सुदेव ब्राह्मणले पुत्र प्राप्त गर्नेछन् र कसरी प्राप्त गर्नेछन्, कसरी उनको हेरचाह गर्नेछन् र पुत्रको कस्तो सुख प्राप्त गर्नेछन्, यो बारेमा हामी 16औं अध्यायमा श्रवण गर्नेछौँ। आजको लागि 15औं अध्यायको यस प्रस्तुतिबाट म कृष्ण प्रसाद जमरकट्टेल यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै कृष्ण जमरकट्टेल युट्युब च्यानलसँग जोडिनु हुन म समस्त समादरणीय भक्त सज्जन मेरा आत्मीयजनहरूलाई हार्दिक अनुरोध गर्दै आजको प्रस्तुति के कस्तो रह्यो, जस्तो रह्यो त्यस्तै यहाँहरूबाट प्रतिक्रिया पाउने आशाका साथमा बिदा हुन्छु। हस्त, जय श्रीमन्नारायण, जय श्री राधेश्याम।